श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। सम्पूर्ण पूर्व आचार्येभ्यो नमो नमः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। तुलसी काननं यत्र यत्र पद्मवनानि च पुराणं पठनं यत्र तत्र सन्निहितो हरि। राधार्भक्तिर्हरेर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभगवतीं गाथां वन्दे युगलरूपिणम्। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको जय। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गाप्रसाद ढकाल फेसबुक पेजबाट पुरुषोत्तमको कथा श्रवण गर्नका लागि प्रतीक्षारत सम्पूर्ण दर्शक सज्जन भक्तवृन्दहरूमा राधे राधे। आउनुहोस्, नियमित जस्तै आजका दिव्य पुरुषोत्तमका कथाहरू लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ। भगवान श्रीकृष्ण राधा कृष्णको चरण कमलमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन गर्दै हृदयमै उनै दिव्य राधा कृष्णको इष्टदेवको स्वरूपलाई हृदयङ्गम गर्दै धारण गर्दै आजको कथामा हामी प्रविष्ट हुन गइरहेका छौँ। पुरुषोत्तमको दिव्य कथा अन्तर्गत 11औं अध्यायमा आइपुग्दा वनवासी बनेका पाण्डवहरूको दुःखलाई निराकरण गर्नका लागि जङ्गलमा जानुभएका भगवान श्रीकृष्णचन्द्रले कुन्ती र द्रौपदीका साथमा पाँच पाण्डवहरूलाई सँगै राखेर पुरुषोत्तम मासको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा बताउँदै हुनुहुन्छ। त्यसै अन्तर्गत पुरुषोत्तमको अनादर गरेको कारणले गर्दा जङ्गलमा आएर दुःख पाउनु परेको कथा पाण्डवहरूलाई बताउनु भयो र पाञ्चाली अर्थात् द्रौपदीले पनि पूर्वजन्ममा पुरुषोत्तम भगवानकै अनादर गरेको हुनाले उनको पूर्वजन्मको कथा श्रवण गराउँदै हुनुहुन्छ भगवान श्रीकृष्णचन्द्र। पूर्वजन्ममा मेधावी ऋषिकी छोरीका रूपमा जन्मनु भएको थियो पाञ्चाली। लामो समयसम्म उहाँको समयचक्रमा विवाह हुन सकेन र छोरीको विवाह नगर्दै मेधावी ऋषिको मृत्यु भयो र उनलाई कल्याण गर्नका लागि दुर्वासा ऋषि आउनुभएको छ। दुर्वासा ऋषिलाई दिव्य भव्य स्वागत गरेर आफ्नो कुटियामा लिएर जानुभएकी मेधावी ऋषिकी छोरी ती बालिकालाई अबको 3 महिना पछाडि पुरुषोत्तम अर्थात् मलमास आउँदैछ। भगवानको नाम र स्वरूप पाएका यी पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्र जत्तिकै वरदान दिनमा समर्थ छन्। त्यसो भएको हुनाले उनैको तिमी आराधना गर भनेर आज्ञा दिइसकेपछि यो कुरा मेधावी ऋषिका छोरीलाई चित्त बुझेन अनि दुर्वासासँग भन्नुहुन्छ, तपाईँले पुरुषोत्तम मासको महिमा वर्णन गर्दै गर्दै अति धेरै पुण्य दिनेवाला भोले बाबा शङ्करजीको पनि तिरस्कार गर्नुभयो, भगवान नारायणको पनि तिरस्कार गर्नुभयो, वैशाख महिनाको तिरस्कार गर्नुभयो, माघ महिनाको तिरस्कार गर्नुभयो, कार्तिक महिनाको तिरस्कार गर्नुभयो। जुन फल पुरुषोत्तम महिनाले दिन सक्छ त्यो फल वैशाख महिनाको व्रतबाट पाउन सकिन्छ, माघ मासको व्रतबाट पनि पाउन सकिन्छ, कार्तिक महिनाको व्रतबाट पाउन सकिन्छ। वरदान दिनमा सर्वसमर्थ भोले बाबा शङ्करजीलाई नै तपाईँले भन्नुभएका सारा फलहरू दिन सक्नुहुन्छ। यो मलमास भनेको त सम्पूर्ण महिनाहरूबाट बचेर खुचेको अति निन्दनीय शुभ कार्यमा वर्जित मल स्वरूप हो। त्यसो भएको हुनाले तपाईँ यो मलमासको प्रशंसा नगर्नुहोस् भनेर, मलमासको प्रशंसा नगर्नुहोस्, बरु म त सारा मनोकामना परिपूर्ण गरिदिनेवाला भोले बाबा शङ्करजीको आराधना र उपासना गर्छु भनेर त्यस्ता महान दुर्वासा ऋषिको आज्ञालाई पनि आज उल्लङ्घन गर्नुभयो। दुर्वासा ऋषिको आज्ञा मात्रै उल्लङ्घन गर्नु भएन, प्रत्यक्ष रूपमा भगवानले आफ्नै गति आफ्नै स्वरूप वरदान र वरदान दिन सर्वसमर्थ जुन योग्यता पुरुषोत्तमलाई प्रदान गर्नुभएको थियो, त्यस्तो पुरुषोत्तम महिनाको पनि आज मेधावी ऋषिकी छोरीद्वारा अपमान हुन गयो। अति क्रोधित दुर्वासा ऋषि तुरुन्तै श्राप दिनु सक्नुहुन्थ्यो, तर दुर्वासाले विचार गर्नुभयो, यी केटाकेटी नै छिन्, बालिका नै छिन्, यिनको बुद्धि पुगेनछ, फेरि मेरा मित्रकी छोरी पनि हुन्, आफ्नी पुत्रीमाथि त कृपा नै गर्नुपर्छ, म कैलाशबाट यिनलाई कृपा गर्नका लागि, कल्याण गर्नका लागि नै आएको हुँ। तर भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम, सबैतिर भाग्यले नै काम गर्ने हो, त्यहाँ विद्याले पनि पुरुषार्थले पनि काम गर्दो रहेनछ। आज हेर, यिनको भाग्य नै खोटो भन्नुपर्छ, हे अभागे भनेर सम्बोधन गर्नुभएको छ त्यहाँ। यिनको भाग्य नै खोटो भन्नुपर्छ। यति आदरका कुरा, यति कल्याणका कुरा, यति योग्यताका कुराहरू पनि यिनको मनमा सुन्ने इच्छा भएन। ठिकै छ, पुरुषोत्तमको अनादर गर्नाले गर्दा तिमीले जे पाउने दुष्कर्मको फल त तिमीले अवश्य पाउनेछौ बालिके। यदि मैले भनेका कुरा तिमीलाई पच्दैन, तिमीलाई यो कुरा स्वीकार्य छैन, मैले भनेको कुरा मान्दिनौ भने जे इच्छा लाग्छ त्यो गर भनिकन दुर्वासा ऋषि त्यहाँबाट बद्री विशाल नरनारायण ऋषिको दर्शन गर्नका लागि जानुभयो। दुर्वासा ऋषिलाई गइसकेको देखेर उनी अति खिन्न भइन्, दुखी भइन्, व्याकुल हृदयमना भइन्। अब के गर्ने, अन्य मनस्क के गर्ने गर्ने कुनै निर्णय गर्न सकिनन् र दुर्वासासँग भनेकी छिन्, म भोले बाबा शङ्करजीको तपस्या गर्छु भनेर। यो दिव्य कुरा सुनाउँदै नारदजी भन्नुहुन्छ, अचीकरत कुमार्यम महत्कर्म सुदुष्करम मुनिनाम विसर्वेशम तन्मे वद महामुने। बद्री विशालका तटमा बद्रीनारायण भगवानलाई सोध्दै नारदजी भन्नुहुन्छ, तपस्या गर्ने निश्चय गरिसकेपछि के ती बालिकाले तपस्या गरिन्? कसरी तपस्या गरिन्? कहाँ गएर कसको तपस्या गरिन्? त्यो कुरा मलाई वर्णन गर्नुहोस् भन्दा भगवान नारायण भन्नुहुन्छ, अथारवत कल्याणी तपः परम दारुणम चिन्तयन्ते शिवम शान्तम पञ्चवक्त्रम सनातनम। हो, तपाईले साँचो भन्नुभयो नारदजी। त्यसपछि ती मेधावी ऋषिकी छोरीले कल्याणी कुमारीले शान्त स्वरूप भगवान भोले बाबा शङ्करजीको पाँचवटा शिरले युक्त हुनुभएको पञ्चमुखधारी भोले बाबा शङ्करजीको अति उग्र कठोर तपस्या सुरु गरिन्। कस्ता शङ्करजी हुनुहुन्थ्यो? सर्पका गहना लगाउनेवाला, भुजङ्ग भूषणम देवम नन्दी भृङ्गिनी सेवितम चतुर्विंशति तत्त्वैस्सह गुणैस्त्रिश्च त्रिविष्टुतम। भुजङ्ग भूषणम, सर्पका गहना लगाउनु भएको छ, नन्दी भृङ्गीले चारैतिर सेवित हुनुभएको छ, 24 तत्त्वले युक्त हुनुभएको, सत्व रज तम तिनैवटा गुणले युक्त हुनुभएको, ठुल्ठुला अष्टसिद्धि नवनिधिहरूले युक्त हुनुभएको, प्रकृति पुरुषले युक्त, आधा खुँडे चन्द्रमाको शिरमा चन्द्रमाले सुशोभित हुनुभएको, अनेक प्रकारका जटाजुटहरू शिरमा जटा अत्यन्तै सुशोभित भइरहेको, यस्ता प्रकारको दिव्य भोले बाबा शङ्करजीको स्वरूपलाई हृदयमा धारण गरेर अब तपस्या आरम्भ गर्न थाल्नुभयो। मेधावी ऋषिकी छोरीले बहुत कठोर कठोर नियमको अवलम्बन उहाँले गर्नुभयो। ग्रीष्ममा चारैतिर अग्नि कुण्डहरूमा अग्नि प्रज्वलित गरेर बीचमा आफू बसेर माथितिर सूर्यको किरण, चारैतिर अग्निको ताप, पञ्चाग्नि तापेर तपस्या गर्नुभयो। शिशिर ऋतुमा जलाशयमा गएर घाँटीभन्दा तलतिरको सम्पूर्ण भागलाई जलाशयमा डुबाएर उनी पञ्चमुखधारी भोले बाबा शङ्करजीको चिन्तन गर्दै गर्दै तपस्या गर्नुभयो। यसरी जलमा डुब्दाखेरि केशबाट फैलिएका जटाहरू नदीमा नदीको छालसँगै तैरिँदै हल्लिन्थे। नागबेली परेको बहुत लामो चुल्ठो केशपास तपस्या गर्दा लामो समयसम्म नकोरेको हुनाले जटा बनेको थियो। जलको जलराशिमा प्रवाहित हुँदाखेरि कुनै पहराका भित्तामा लहराहरू तलतिर झुल्दाखेरि वायुको वेगमा यताउता छात्त छुत्त गरेर हल्लिए जस्तो आभास त्यहाँबाट भइरहेको थियो। एवं क्रमले वर्ष दिन बित्यो, 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्ष बित्यो। जति जति समय व्यतीत हुँदै जान्छ तपस्याको नियम अरू कठोर बनाउँदै जान्छन्। ग्रीष्ममा पञ्चाग्नि ताप्छिन्, शिशिरमा जलमा डुब्छिन्, वसन्त आदि गरिएका ऋतुमा कहिले रुखका हाँगाहरूमा पाउलाई माथितिर बाँधेर शिरलाई तलतिर झुन्डिएर उल्टो लट्किएर अनि तलतिरबाट नित्य निरन्तर पात पतिङ्गरहरू जलाएर तिनको धुवाँ मात्रै पान गरेर उग्र धुवाँका बीचमा उल्टो झुन्डिएर त्यसरी तपस्या गरिन्। कुनै बेला शिशिर ऋतुमा जहाँ हिमपात भइरहेको छ त्यस्तो हिमपात हुने ठाउँमा गएर केही पनि नओछ्याइएको चबुतारामा शरीरमा केवल लाज मात्रै ढाक्ने कपडा लगाएर हिमको शीत कठिनता सहेर पनि उनले तपस्या गरिन्। तपस्याको यस्तो उग्र स्वरूप देखेर स्वर्गमा देवराज इन्द्र पनि डराउनु भयो। सारा देवताहरूले पनि गर्न नसक्ने, वर्णनै गर्न नसकिने त्यस्तो उग्र तपस्या, ऋषिमुनिहरूले पनि प्रशंसा गर्न योग्य त्यस्तो उग्र तपस्या गरेको देखिसकेपछि वर्षहरू व्यतीत हुँदै गए, उनको शरीरमा तपस्याको शक्ति थपिँदै गयो। जाज्वल्यमान तताएको सुनको प्रभा जस्तो उनको शरीर चम्किन थाल्यो। एवं क्रमले तपस्या गर्ने तपस्वीहरूको प्राणवायु ब्रह्मरन्ध्रमा गएर बसेको हुन्छ। यौगिक शक्तिद्वारा उहाँहरूले आफ्नो प्राणवायुलाई खिचेर ब्रह्मरन्ध्रमा लगेर राख्न सक्नुहुन्छ। मेधावी ऋषिकी छोरीले पनि यही प्रक्रिया गर्नुभयो। यदि यसो गरिएन भने शरीर नश्वर छ, 100 वर्ष 120 वर्ष पुग्दा नपुग्दै यो शरीर मर्न सक्छ। त्यही भएर यो शरीरको वृद्धि प्रक्रियालाई रोक्नुपर्छ। जो यौगिक महात्माहरू हुनुहुन्छ, तपस्वीहरू हुनुहुन्छ, उहाँहरूले प्राण अपान व्यान समान र उदान गरिएका पञ्च प्राणवायु कृकलास देवदत्त धनञ्जय आदि गरिएका अरू 10 प्राण सहित 10 प्राणवायुहरूलाई बिस्तारै षड्चक्र भेदन रीतिद्वारा भेदन गर्दै गर्दै बिस्तारै बिस्तारै आज्ञा चक्रमा लगेर त्यस प्राणवायुलाई सहस्रारमा लगेर स्थित गर्नुहुन्छ। कुण्डलिनी जागृत प्रक्रियाद्वारा कुण्डलिनी जागृत गराएर शरीरको वृद्धि प्रक्रिया रोक्नुहुन्छ र जति समय इच्छा तपस्या गर्ने उहाँहरूको इच्छा छ त्यति समयसम्म तपस्या गरिरहन सक्नुहुन्छ। यी मेधावीकी छोरीले पनि एवं क्रमले 9000 वर्षसम्म तपस्या गरेर बस्नुभयो। प्रेमले भनिदिनुहोस् न राधे राधे। यसरी दिव्य 9000 वर्ष तपस्या गरिसकेपछि उनको तपस्याबाट भोले बाबा शङ्करजी प्रसन्न हुनुभयो। पार्वतीका पति भोले बाबा शङ्करजी अरूका लागि त दृष्टिगोचर नहुने दिव्य चक्षुबाट मात्रै देख्न सकिने स्वरूप बनाएर मेधावी ऋषिका छोरीको अगाडि आएर दर्शन दिन लाग्नुभयो। एउटा कुरा ध्यान दिनुहोला, भगवानको दर्शन चर्म चक्षुद्वारा हुँदैन, दिव्य चक्षुद्वारा हुन्छ। यदि भगवान हामीलाई दर्शन दिन नै पनि आउनुभयो भने हाम्रा यी छालाका आँखाले देख्न सक्दैन नि। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यात्री कवितामा भन्नुभएको छ नि, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा। हाम्रा यी आँखा भनेका छाला र मासुले बनेका, यो चराचर जगत यो संसार हेर्नका लागि दिएको यी आँखा हुन्। हामी भजन पनि गर्छौँ नि, संसार हेर्ने आँखालाई छेक्यो जालैले। यो आँखाको काम के रहेछ? संसार हेर्नु। त संसार हेर्ने आँखाले भगवानलाई देख्न सकेन। त्यही भएर भगवानलाई देख्न चाहने भगवानका भक्तहरू के गर्छन्? तेस्रो आँखाको ज्योति खोल्ने कोसिस गर्छन्। तेस्रो आँखाको ज्योति खोल्नका लागि के गर्नुपर्छ? दुईटा आँखा बन्द गर्नुपर्छ, ध्यान मुद्रामा स्थित हुनुपर्दछ, अन्तर्मुख भएर दिव्य भगवानको स्वरूपको चिन्तन गर्नुपर्दछ। चिन्तन गर्दा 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 जब यो तेस्रो नेत्र खुल्न जान्छ तेस्रो नेत्र खोलिसकेपछि फेरि आँखा खोल्ने इच्छा नै हुँदैन। अन्तरङ्गमा भित्र हृदयको दिव्य कमलको स्वरूपमा भगवानको दिव्य स्वरूपको दर्शन आफै आफ हुन थाल्छ। त्यही भएर ध्यानमा बसेका महात्माहरू आँखा खोल्दै मान्नुहुन्न। प्रेमले भनिदिनु न राधे राधे। आज मेधावी ऋषिकी छोरीको अगाडि पनि भोले बाबा शङ्करजी दिव्य स्वरूपमा प्रकट हुनुभयो। अङ्गभरि खरानी दल्नु भएको छ, कमरमा बाघको छाला लगाउनु भएको छ, पाखुरामा र गलामा सर्पको माला लगाउनु भएको छ, शिरमा जटाको मुकुट बाँध्नु भएको छ, चन्द्रमाको प्रकाश शिरमा झलझलाकार भइरहेको छ। चन्द्रमाबाट आएको किरणले भोले बाबा शङ्करजीको स्वरूप पुरै निलो, यति राम्रो नीलमणि जस्तो चम्किरहेको छ। सिद्धगण, रिभुगण आदि गरिएका सम्पूर्ण ठुल्ठुला अमलात्मा विमलात्मा महात्माहरू चारैतिर बसेर भोले बाबाको स्तुति गान गरिरहनु भएको छ। उहाँको स्वरूपको गान कसैले सामवेद पाठ गरिरहनु भएको छ, कसैले पङ्खा हम्किरहनु भएको छ, कोही उहाँका गणहरू हातमा पानको बिडा लिएर भोले बाबालाई खुवाउनका लागि अगाडि उपस्थित भएका छन्, कसैले चमर हम्किँदैछन्, कसैले आरती गर्दैछन्। यस्तो दिव्याति दिव्य स्वरूपमा पाँच मुखले युक्त हुनुभएको, साँढेमाथि चढ्नु भएको दिव्य स्वरूपमा शान्त रूपमा भोले बाबा शङ्करजीले मेधावी ऋषिकी छोरीको अगाडि आएर दर्शन दिनुभयो। जब आफूले हृदयमा चिन्तन गरिरहेको भोले बाबाको स्वरूप, दिव्य स्वरूप आफ्नो अगाडि प्रकट भयो, आँखा बन्द गरेको हुनाले उनले देख्न सकेनन्। भोले बाबाले बिस्तारै उनको अन्तर्मनले सुन्ने गरी आज्ञा दिनुभयो, ए बालिका, तिम्रो तपस्या परिपूर्ण भयो, अब उठ, एकपल्ट हेर, मेरो दर्शन गर भन्नुभयो। यो आवाज सुन्ने बित्तिकै बिस्तारै बिस्तारै ध्यानमा चिम्लिएका आँखा एकैचोटि खोल्ने त कुरो हुँदैन, बिस्तारै बिस्तारै खोलेर आफ्नो आँखा अगाडि हेर्नुहुन्छ त जुन स्वरूपलाई आफूले चिन्तन गरेको त्यस्तै भोले बाबा आफ्नो अगाडि उपस्थित हुनुभएको छ। साम्बत सदा शिव भोले बाबाको जय। लामो समयसम्म शीतको चिसो, ठन्डी, गर्मी, आँधी, हुरी, वर्षा, घामबाट अत्यन्तै दुःख पाएकी, दुब्ली पातली भएकी, हाड र छालामा हाड छाला र मासुले रहित भएको, हाड र छालाले मात्र युक्त भएकी, शरीरले युक्त भएकी, कपाल बढेर जटाजुट बढेर जमिनसम्म घिसारिएकी, आफ्नै शरीरमा जटाजुट टाँसिन गएकी, हेर्दै डरलाग्दो स्वरूपकी त्यस्तै तपस्विनी ती मेधावी ऋषिकी छोरीलाई देखेर साह्रै दया आएछ भोले बाबा शङ्करजीलाई। आफ्ना शिरबाट कलकल कलकल झरिरहेकी गङ्गाजीको जल हातमा लिएर मन्त्रले अभिषिक्त गरेर ती मेधावी ऋषिकी छोरीका शरीरमा छिटा दिनुभएको थियो। तुरुन्तै सर्वाङ्ग सुन्दरी, विश्व सुन्दरी भनेर भोले बाबा शङ्करजीका अगाडि प्रकट भइन्। दुवै हात जोडेर अब आफ्ना इष्टदेवता आफ्नै आँखा अगाडि आएको देखेर उनले स्तुति गर्न थाल्दछिन्। अहे शैलजा वल्लभ प्राणनाथ प्रभो गर्भभूतेश गौरीश शम्भो। अहे शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो। तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थिमालिन नमस्ते। नरोनेक पापा विभूताङ्ग पीड परे घोर संसार वार्थौ निमग्न खलव्यालकोलाग्रद्रष्टाभिद्रंष्टो विभुच्यते भवन्तं शरण्यं प्रपन्नः। यी देवीले गरेका स्तुति। अये शैलजा वल्लभ प्राणनाथ, अये भनेको सम्बोधन, ए शैलजा भनेको भगवत शङ्करजी, शैलजा भनेकी भगवती पार्वती, गिरीबाट जन्मिएकी पार्वतीको नाम हो शैलजा। अये शैलजा वल्लभ, शैलजा वल्लभ भनेको पार्वतीका नाथ, पार्वतीका स्वामी, प्राणनाथ। अये शैलजा वल्लभ प्राणनाथ प्रभु, हे प्रभु, भर्ग त्रिभुवनका मालिक, भूतेश प्राणीहरूका स्वामी, गौरीश गौरी भगवतीका स्वामी, शम्भु हे शम्भु, भगवानको यो सम्बोधन हो।
अये शैलजा वल्लभ प्राणनाथ प्रभु भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्य अग्नि दिव्य त्रिनेत्र। सूर्य सोम अग्नि भनेको तपाई नै हुनुहुन्छ, दिव्य त्रिनेत्र, त्रिनेत्रधारी हजुर नै हुनुहुन्छ। मदाधार मेरो आधार भनेको पनि हजुर नै हुनुहुन्छ। मुण्डान्स्थिमालिन नमस्ते, मुण्डको माला लाउनु भएको छ, खोपडीको माला लाउनु भएको छ। मुण्डास्थिमालिन नमस्ते, त्यस्ता हजुरलाई मेरो नमस्कार छ। अनेक प्रकारका चिन्ताले अङ्ग प्रत्यङ्ग पीडित भएका, पार पाइ नसक्नु संसार रूपी समुद्रमा डुबेका, दुष्ट सर्वरूप कालका उग्र दाहाले डासिएको मनुष्य पनि तपाईको शरणमा प्राप्त भयो भने सारा दुःखबाट त्यसले छुटकारा पाउँछ। हे विभु, हे प्रभु, तपाईले बाणासुरलाई पनि अपनाउनु भयो। अलर्क राजा जसकी धर्मपत्नी मरेर हजुरको शरणमा आएका थिए, उनलाई पनि उनकी धर्मपत्नीलाई पुनः जीवित बनाएर अलर्क राजालाई शरण दिनुभयो। त्यस्ता दयानाथ, त्यस्ता भूतनाथ, हे भव्य, हे भवत्राण, हे मृत्युलाई जित्नुभएका मृत्युञ्जय, हे प्राणनाथ, ए दक्षको यज्ञ विध्वंस गर्नेवाला दक्ष यज्ञ विध्वंसी, हे समस्त शत्रुहरूलाई संहार गर्नेवाला, सबै सेवकहरूका सांसारिक पापलाई ध्वस्त गर्नेवाला, भक्तहरूको जन्म मृत्यु बुढाइलाई नाश गरेर सधैँ एउटै अवस्थाको बनाइरहन सक्नेवाला, जगतमा सबैभन्दा पहिला सृष्टि गर्नेवाला, समस्त पापलाई हरण गर्नेवाला, हे मेरो प्राण दिनेवाला प्राणदाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारका वचनले मेधावी ऋषिकी छोरीले भगवानको स्तुति गर्नुभयो। जब उनले गरेको स्तुति अनि उनको त्यो उग्र तपस्याबाट प्रसन्न हुनुभएको थियो भोले बाबा शिवजी, अझै धेरै प्रसन्न हुनुभयो र अब सम्झाउँदै भन्न थाल्नुभयो। आफ्नै अवतार दुर्वासा हुनुहुन्थ्यो, शङ्करजीकै अवतार हो दुर्वासा। हिजो दुर्वासाले के भन्नुभएको थियो? अरे अभागिनी भनेर सम्बोधन गर्नुभएको थियो नि, हिजो हामीले सुनेका थियौँ। तर आज उनै भोले बाबा हे भाग्यमानी भनेर यहाँ सम्बोधन गर्नुहुन्छ। शिवजीले भन्नुहुन्छ, वरम वरय भद्रम ते, भद्रम हे भाग्यमानी भनेको भद्र शब्द अर्थको हुन्छ, भद्र शब्दको अर्थ हुन्छ भाग्यमानी। वरम वरय, ए भाग्यमानी, वरदान माग, वरदान ल्याऊ मसँग, यस्ते मनसी वाञ्छित, जे तिम्रो मनमा इच्छा छ त्यस्तो वरदान तिमी माग। प्रसन्नोस्मि महाभागे, फेरि यहाँ पनि भन्नुभयो हे महाभाग्यशालिनी, प्रसन्नोस्मि, म एकदम खुसी छु। प्रसन्नोस्मि महाभागे मामा खिद तपस्विनी, चिन्ता नगर, मा खिद, खेद नगर, चिन्ता नगर, इच्छा लागेको वरदान तिमी माग। भगवान भोले बाबा शङ्करजीका त्यस्ता कुरा सुनिसकेपछि अति खुसी हुनुभयो। मेधावी ऋषिकी छोरी अति खुसी हुनुभयो र हात जोडेर भन्न थाल्नुभयो, हे दुखीलाई दया गर्नेवाला, हे कृपा गर्नेवाला, हे दयाका समुद्र, यदि मसँग प्रसन्न हुनुहुन्छ भने, यसमा प्रसन्न हुनुहुन्छ भने मलाई वरदान दिनुहोस्। हजुरले वरदान दिन्छु त भनिसक्नु भएको छ, मेरो अर्थ केही पनि इच्छा छैन, एउटै मात्र इच्छा छ, मैले दुःख पाउनुको कारण मेरो विवाह नहुनु। यदि मेरो विवाह भएर बुवा बित्नु भएको भए पतिका संरक्षणमा हुन्थे, मैले दुःख पाउने थिइनँ। जसलाई जुन कुराको खाँचो हुन्छ, हामी आफ्नो रहरले माग्यौँ भने माग्न जान्दैनौँ के। एकजना घोडा पाल्ने किसानलाई राजाले म अति खुसी भएँ, आज तिमीलाई के चाहियो माग न भन्दाखेरि यो मेरो घोडा 3 दिनदेखि भोको छ, घोडालाई खानाका लागि दुबो ल्याएर दिनुहोस् न भन्थ्यो अरे। अवस्था त्यस्तै भयो। जो अखिल ब्रह्माण्डको नायक हुनुहुन्छ, मालिक हुनुहुन्छ, एउटा गाउँमा बस्ने अतिशय गरिब कृपण किसान जसको जिन्दगी खेतीपाती गरेर बितेको छ, त्यस्तो व्यक्ति यदि कुनै दिन राजाका शरणमा पुग्यो अनि राजाले उसको गरिबीता देखेर, गरिबीपन देखेर ए भाइ तँलाई के चाहिन्छ माग, तैँले चाहेको कुरा दिन्छु भनेर सोधिहाल्नु भयो भने पनि त्यो किसानले बढीभन्दा बढी के माग्ला? खेती गर्ने 2-4 बिघा जमिन अरू थपी माग्ला, किनभने उसले खेती किसानीदेखि बाहेक अर्थ केही देखेकै छैन। अथवा अलिकति राम्रो खालको घर माग्ला। तर यदि मलाई त केही थाहा छैन हजुर, तपाईँ खुसी हुनुहुन्न, हजुरकै इच्छाले जे इच्छा लाग्छ त्यही भयो दिनुहोस्, बस मलाई जिन्दगीको दुःखबाट उतार दिनुहोस् भन्ने हो भने थाहा छैन राजाले कतिवटा महल, कतिवटा घर, कतिवटा साधन के के दिनेवाला हुनुहुन्छ। आफू स्तरको दिन्छ जसले पनि, आफू जुन लेभलको छ, जुन स्तरको छ त्यही स्तरको दिने हो। किसानले आफ्नो किसानीको स्तर हेरेर माग्छ, तर राजाले दिनु पर्यो भने त आफ्नो राजकीय सम्मानलाई राख्दै राजकीय स्तर अनुसारको दिनुहुन्छ नि। त्यस्तै वरदान माग्दा पनि तपाईँ हामी माग्न जान्दैनौँ। भगवान्लाई यदि प्रभु म माथि प्रसन्न हुनुहोस् भन्यौँ भने भगवान्लाई थाहा छ, भगवान्ले बल्ल जान्नुहुन्छ कस्तो प्रकारको वरदान दिने हो भनेर। भगवान्ले आफ्नो लेभलको आफ्नो प्रकृति अनुसारको वरदान दिनुहुन्छ। अब मेधावी ऋषिकी छोरीलाई पनि तपस्या त गर्नुभयो, बाहिरी दुनियाँको बारेमा केही पनि थाहा छैन, मेरो विवाह भएन भनेर विवाहको मात्रै चिन्ता थियो, त्यही भएर आज के भन्नुहुन्छ? हे नाथ पाऊ पति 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 भनी, पाऊ पति नै पति, पति पाऊ पति पाऊ पति पाऊ पति पति। आत्तिएर कुनै पनि अचानक कसैले हामीलाई केही कुरा सोध्यो, आफ्नै अवस्थामा मस्त छौँ भने आत्तिएर एकैपल्ट भन्नुपर्ने कुरो पनि बारम्बार तिमीलाई के चाहियो भन्दाखेरि मलाई त वरदान चाहियो हजुर, वरदान दिनुहोस् न, म वरदान माग्न आएको के, वरदान के वरदान। कुनै बेला यसै गरी जवाफ दिन्छौँ नि हामी, कतै कतै गएका छौँ, प्रतीक्षा गर्दा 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 बल्ल कसैले कार्यालयमा गएका छौँ कुनै काम बनाउनका लागि, लामो समयसम्म लाइनमा बसेका छौँ। ए हजुर, हजुरको के समस्या थियो होला भनेर कुनै ठुलो अधिकारी आएर सोध्यो भने हजुर मेरो त यस्तो समस्या थियो, सुनिसकेको हुन्छ उसले, सायद सुनेको छैन कि भनेर अनि व्याख्या गर्न थाल्छौँ, हजुर यस्तो भएको हो, लु हजुर यति काम चाहिँ गरिदिनु पर्यो, तपाईँले यति नगरी हुँदैन, एउटै कामलाई 6-7 पल्ट भन्छ। यहाँ मेधावी ऋषिकी छोरीको पनि अवस्था त्यस्तै भयो, पति पाऊ पति पाऊ पति पाऊ पति पति, 5 पल्ट भनिछन् पति पाऊ भनेर, मागेको त एउटै थियो, 5 पल्ट पति मागिछन्। यति सुनिसकेपछि भोले बाबा शङ्करजीले भन्नुभयो, विचार गर्नु, यिनले अपराध त ठुलै गरेकी छिन्, पहिला त पुरुषोत्तम मासको अपमान गरिन्, दोस्रो मेरै स्वरूप दुर्वासाको अपमान गरिन्, आज तपस्या गरेर मलाई तुष्ट गरिन्, मैले वरदान त दिनै पर्छ, तर यिनले गरेको अपराधको दण्ड पनि यिनले पाउनुपर्छ। यस्तो विचार गरेर महादेवले भन्नुभयो, त्वया यस्त्वमुनेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृत्वत्वया यस्मात् पति सम्प्रार्थितोऽधुना। हे मुनिपुत्री, तिमीले आफ्नो मुखले जे मागेकी छौ त्यो परिपूर्ण हुन्छ। जसरी 5 पल्ट पति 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 भनेर मागेकी छौ, त्यसो भएको हुनाले तिम्रा 5 जना पति हुनेछन्। सारा धर्म कर्मलाई जान्नेवाला, सज्जन, सत्य पराक्रमी, असल कामना गर्नेवाला, ठुल्ठुला यज्ञ गर्नेवाला, ठुल्ठुला गुणले युक्त भएका, साँचो प्रतिज्ञा भएका, इन्द्रियलाई जितेका, सधैँभरि तिमीलाई सुख दिनेवाला, तिम्रो सुख हेर्नेवाला, जे काममा पनि तिम्रो राय लिनेवाला असल क्षत्रिय तिम्रा पति हुनेछ। यस्तो कुरा सुनिसके त यत्रो वर्ष 9000 वर्ष तपस्या गरेर पाएको वरदान पञ्चभर्तृका 5वटा पतिकी पत्नी हुनुपर्ने, कस्तो उटपट्याङ वरदान दिनुभयो शङ्करजीले। खुसी भएनन्, चित्त बुझेन, अति नम्र भएर हात जोडेर भन्दछिन्, एवं मे गिरिता कान्त मातुलोकेति कौतुकम एकस्या एव एवास्ति भर्ता नार्या सदाशिव। हे महादेव, संसारमा यो यस्तो उटपट्याङ कस्तो वरदान दिनुभएको। एउटी नारीको पति एउटा हुन्छन्, एउटै नारीको 5वटा पत्नी, एउटै नारीका 5वटा पति कसरी हुन सक्छन्? एउटा पतिका 5वटी पत्नी हुन सक्छिन् त्यो जगतमा, त्यो कुरा जगतले पचाएको छ हो, त्यो मान्छौँ।
तर एउटै नारीका पाँचवटा पति आजसम्म हामीले सुनेको छैन, देखेको छैन, त्यो कुरा म कसरी स्वीकार गर्न सक्छु? म तपाईँकी भक्त, तपाईँकी सेविका, यति लामो तपस्या गरेँ, तपस्याबाटै तपाईँ प्रसन्न हुनुभयो। त्यस्तै तपाईँकी भक्तिनीका पाँचवटा पति पाँच पोइले भई भन्ता त्यसले त तपाईँको पनि प्रतिष्ठामाथि प्रश्न उठ्छ भोले बाबा शङ्करजी। ए भोले बाबा शङ्करजीका भक्तहरू त पाँच पोइले हुन्छन् भन्न थाल्लान् भोलि। त्यसो भएको हुनाले मलाई यो पाँच पोइ चाहिएन, बिल्कुल ठिक भएन, यसको केही उपाय हजुरले गर्नु पर्यो। त भोले बाबा शङ्करजी भन्नुहुन्छ, मास्यु तेस्मिन् भवे भीरो भव्यं तत्पर जन्मनि अयोनि सम्भव तत्र भविष्यसि तपोबलात्। हो, तिमीले साँचो भन्यौ। जगतमा यदि यौनिज सृष्टि थियो भने, कुनै नारीले जन्म दिएकी कन्या थिइन् भने उनका पाँच पाँचजना पति हुनु निन्दनीय नै कुरो हुन्थ्यो। तर यदि भगवत स्वरूप भएका नारीहरू भयो भने उनीहरूमा दोष लाग्दैन। त्यसो भएको हुनाले यस जन्ममा तिमी यौनिज छौ, तिम्रै माताका गर्भमा बसेर तिमी जन्मिएकी थियौ। त्यसो भएको हुनाले यस जन्ममा तिमीलाई सुख न, पति सुख नहोस्, तिम्रो बिहे नै नहोस्। अब अर्को जन्ममा तिम्रा पति हुनेछन्, अर्को जन्ममा तिम्रा पाँचजना पति हुनेछन्। त्यतिखेर तिमी कुनै आमाका गर्भबाट जन्मिने छैनौ, अयोनि हुनेछौ, तिमी अग्निकुण्डबाट प्रकट हुनेछौ र पतिबाट पाउनुपर्ने सबै सुख भलिभाँति पाउनेछौ। त यो जन्ममा चाहिँ प्रभु म यत्तिकै विवाह नभइकन मर्नु भन्दाखेरि यो जन्ममा तिमीले एउटा अपराध गरेको हुनाले तिम्रो विवाह हुँदैन। दुर्वासा मे प्रिया मूर्ति स्वतया वनत पुरा भर्तुजम सुखमासाद्य ततो मन्त्र परम पदम। यदि दुर्वासाले भनेको मानेर पुरुषोत्तम भगवानको एक महिना मात्रै व्रत गरेकी थियौ भने यस जन्ममै तिम्रो मनोकामना पुरा हुन्थ्यो। 9000 वर्ष तपस्या पनि गर्यौ, तर मेरो नि स्वरूप दुर्वासाको तिमीले अपमान गरेकी छौ अनि पुरुषोत्तम मासको पनि अपमान गरेकी छौ। त्यसैको फल दुर्वासाले पहिल्यै भनेका थिए, अपमान गरेको फल केही भोग्छौ भनेर यो जन्ममा तिम्रो विवाह हुँदैन। यदि दुर्वासा क्रोधले आगो भयो भने त्रिभुवनै डढाइदिन सक्छन्, त्यस्ता समर्थशाली दुर्वासा छन्। त्यस्ता ब्रह्म तेजले युक्त भएका ऋषिलाई घमण्डले तिमीले अनादर गर्यौ, निस्तेज पारिदियौ। जुन अधिक मासलाई भगवान श्रीकृष्णले सारा आफ्नो ऐश्वर्य दिनुभएको छ, त्यस्तो प्यारो पुरुषोत्तम महिनालाई पनि तिमीले वास्ता गरिनौ। ती दुर्वासा त मेरै स्वरूप भइहाले, तर पुरुषोत्तमका अगाडि दुर्वासा पनि फिका, दुर्वासाले भन्दा पनि बढी फल प्रदान गर्न सक्ने पुरुषोत्तम, अथवा म त भन्छु म भन्दा पनि ठुला त पुरुषोत्तम महिना हुन्। त्यसो हुनाले ब्रह्मा आदि देवताहरू, नारद आदि तपस्वीहरू पनि दुर्वासाको आदेशअनुसार काम गर्छन्। दुर्वासाले भनेको ब्रह्माले मान्नुपर्छ, तपस्वीले मान्नुपर्छ, नारदजीले मान्नुपर्छ। ती दुर्वासा भन्दा ठुला पुरुषोत्तम महिनाको त आजसम्म अनादर गर्ने जगतमा तिमी एउटी देख्यौ, अरू कोही छँदै छैन। त्यसो भएको हुनाले त्यस्तो राम्रो हो पुरुषोत्तम महिनाको तिमीले आदर गरिनौ, पूजा पनि गरिनौ, व्रत पनि गरिनौ। त्यो वचनको त अनादर गरे गरे पुरुषोत्तम महिनामा केही नगरेरै समय बितायो। त्यसो हुनाले तिम्रा पाँच पति अवश्यै हुनेछन्। पुरुषोत्तमलाई अनादर गरेकोले त्यो कुरो बदलिन सक्दैन। त्यसका जसले पुरुषोत्तम महिनालाई निन्दा गर्दछ त्यो घोर नरकमा जान्छ। यो वै निन्दन्ति तं मासं सयाति घोर रौरवम्। उल्टो मनोरथ, त्यसले जे पुरुषोत्तमको अनादर गर्ने व्यक्तिले जे सोच्छ त्यसको उल्टो फल प्राप्त हुन्छ, सुल्टो कहिल्यै हुन सक्दैन। तर त्यसको विपरीत जो मानिस पुरुषोत्तमका भक्त छन् तिनका छोरा नातिहरू धनधान्यले सम्पन्न हुन्छन्, यस लोकमा मात्र होइन परलोकमा पनि सिद्धि प्राप्त गर्दछन्। सम्पूर्ण देवी देवताहरू पनि तिनको दास बनेर काम गर्न तयार हुन्छन्। जसले पुरुषोत्तम भगवानलाई रिझाएको छ, पुरुषोत्तम भगवानको व्रत गरेको छ, पुरुषोत्तम भगवानको व्रत गर्ने व्रतालु भक्तहरूका त देवताहरू पनि दास हुन आउँछन्। भगवान माधव अत्यन्तै खुसी हुनुहुन्छ।
हे सुन्दरी, त्यस्तो सेवा गर्न योग्य मैनालाई किन नभज्ने, भजन किन नगर्ने, किन सेवा नगर्ने? महात्माहरूको वचन कहिल्यै झुटो हुन सक्दैन, तर दुर्वासा जस्ता महात्माको वचनलाई तिमीले झुटा भन्यौ। त्यसकारण उनीहरूले भनेको कुरो नमानेको हुनाले तिमीलाई यो दुःख भएको थियो। तर अब त्यसो भएको हुनाले गरेको कर्मको फल भोग्नै पर्ने हुनाले यो जन्मलाई तिमीले यत्तिकै बिताउनु पर्ने हुन्छ। अर्को जन्ममा फेरि तिम्रो मनोरथ पनि पूर्ण होला, त्यतिखेर चाहिँ तिमीले पुरुषोत्तम महिनाको अनादर नगर्नु। यस्तो उपदेश अगाडि भोले बाबा शङ्करजीले दिइसक्नु भएको थियो। तर राजा युधिष्ठिर, यो जन्ममा पनि जङ्गलमा आएर पुरुषोत्तम महिनाको अनादर तपाईहरूबाट भयो त फलस्वरूप दुःखमाथि दुःख भयो। पूर्वजन्ममा गरेको पुरुषोत्तमको अनादरले गर्दाखेरि नै दुशासनले कपालमा तानेर घिसारेर द्रौपदीलाई ल्याएको हो। त्यत्रो भारी सभामा म पहिल्यै बचाउन सक्थेँ, म पनि पहिला किन गइनँ? पहिला मेरै स्वरूप पुरुषोत्तमको अनादर गरेको हुनाले दुशासनले त्यत्रो साडी खिचुन्जेल म गइनँ। जब हे भक्तवत्सल भनेर अति आर्त बनेर पुकारा गरिन्, अन्तिममा कुनै उपाय चलेन। भक्तवत्सल भनेर पुकारा गरिसकेपछि म चुप्प लागेर बस्न सक्दिनँ, अनि मात्रै म साडी बनेर द्रौपदीको लाज रक्षा गर्न गएँ। अर्को पनि कारण छ, जतिखेर शिशुपाल वध गर्दाखेरि मैले सुदर्शन चक्र चलाएको थिएँ नि, त्यसबेला हतार हतारमा सुदर्शन चक्र चलाउँदाखेरि सुदर्शनको धारले मेरो चोरी औँलो काटिन गएको थियो, घाउ भएको थियो चोरी औँलामा। त्यो घाउलाई निराकरण गर्नका लागि द्रौपदीले आफूले लगाएको साडी च्यातेर मेरो औँला बाँधिदिएकी थिइन्। त्यो द्रौपदीको साडीको ऋण तिर्नु थियो मलाई, र साडी बनेर म आफै गएको थिएँ। कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, साडी छोड्न लाग्नुभयो माथि नै लुकेर, माथि नै लुकेर, हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। हैन, भजन त गाउँछौँ हामी त। यही कारणले म निर्मल वस्त्र साडी बनेर गएको थिएँ। उस जन्ममा गरेको पापले यो जन्ममा यति अपमानित हुनु पर्यो। जति वचनले दुर्वासालाई अनादर गरेको थिए त्यतिकै अपमानित हुनु पर्यो कि परेन द्रौपदीले? पाँच पाँचजना पति पाएर पनि पाँच पाण्डव स्वामी थिए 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 उनकै साथमा, द्रौपदीकै सँगै साथैमा थिए नि त्यहाँ। पाँच पाण्डव स्वामी थिए थिए उनकै साथमा, द्रौपदीले पर्नु पर्यो दुशासनको हातमा, द्रौपदीले पर्नु पर्यो दुशासनको हातमा। चार दिनको जिन्दगीमा नगर अभिमान भाइ हो नगर अभिमान, सपना झैँ छ जगत यो नगर अभिमान भाइ हो नगर अभिमान। त्यसकारण यति वचन भनिसकेर द्रौपदीका बीचबाट नीलकण्ठ महादेव तुरुन्तै अन्तर्ध्यान हुनुभयो। तब मृगको बथानबाट छुटेको पाठो जस्तो अत्यन्त चकित भइन् द्रौपदी, चारैतिर हेर्न थालिन्। चन्द्रमाको केही कलाले निधार सोभिएका सदाशिव आफ्नो दिशातिर गइसकेपछि अब जसरी वृत्रलाई मार्ने इन्द्रलाई हत्याले सताएको थियो, दुर्वासाको उपदेश नमान्ने ती मुनि कन्यालाई पनि वरदान पाएर पनि फेरि चिन्ता भयो। शङ्करजी अन्तर्ध्यान हुनुभयो, तर जसरी ब्रह्म हत्याले इन्द्र छटपटिएका थिए, वरदान पाएर पनि आज ती मुनि कन्या छटपटाउन थालिन् भन्दै भन्दै यो 11औं अध्याय यहाँ परिपूर्ण भयो। यथाधीत यथामति हजुरहरूलाई आजको यो कथा हामीले बिन्ती बिसायौँ। यिनै दिव्य पावन कथाका साथमा भागवत धर्म जागरण युट्युब च्यानलमा प्रसारित भइरहेको यो पुरुषोत्तमको कथालाई तपाईहरूले बढीभन्दा बढी सेयर गरेर धेरैभन्दा धेरै भक्तहरूका माझमा पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको दिव्य पावन कथाबाट म पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। हामीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।